आज मिति 2081 साल पौष 10 गते बुधबार। अब सुन्नुहोस् विस्तारमा समाचार। वाइडबडी विमान घोटाला प्रकरणमा अमेरिकी कम्पनीलाई 55 मिलियन डलर जरिवाना। घुस दिएपछि कम्पनीले 24 मिलियन अमेरिकी डलर बराबरको व्यापार प्राप्त गरेको विज्ञप्तिमा उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राज्य व्यवस्था समिति सदस्यबाट निलम्बित। सहकारी ठगीका साथै साङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दर्ता भएसँगै उनलाई निलम्बन गरिएको जानकारी। धरहरा सञ्चालनको पहिलो महिनामै प्रवेश शुल्क बापत 55 लाख रुपियाँ सङ्कलन। दैनिक 1200ले धरहरा चढ्ने गरेको जानकारी। जलविद्युत क्षेत्रको विकासमा निजी क्षेत्रको योगदान महत्त्वपूर्ण रहेको सांसदहरूको धारणा। थप प्रोत्साहन गर्ने नीति ल्याउनु पर्ने धारणा व्यक्त। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर कुशल मल्लले इन्टरनेसनल लिग T20 खेल्ने। उनी डेजर्ट भाइपर्सको टिममा तेस्रो सिजनका लागि अनुबन्धन। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म राम लामिछाने। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। वाइडबडी विमान घोटाला प्रकरणमा नेपाली पक्षलाई घुस खुवाउने अमेरिकी कम्पनीलाई 55 मिलियन डलर जरिवाना गरिएको छ। अमेरिकी सरकारको सार्वजनिक मामिला कार्यालयले एक विज्ञप्ति जारी गर्दै एएआर कर्पलाई 55 मिलियन डलर जरिवाना गरिएको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, सन् 2015देखि 20को बीचमा एएआरले नेपाल र दक्षिण अफ्रिकामा सरकारी स्वामित्वको एयरलाइन्ससँग व्यापार प्राप्त गर्न र कायम राख्न सरकारी अधिकारीलाई घुस दिने षड्यन्त्र गरेको थियो। घुस दिएपछि कम्पनीले 24 मिलियन अमेरिकी डलर बराबरको व्यापार प्राप्त गरेको विज्ञप्तिमा उल्लेख छ। एएआरले विभिन्न बिचौलिया कम्पनी मार्फत नेपाली अधिकारीलाई घुस दिएको विज्ञप्तिमा जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने राज्य व्यवस्था समिति सदस्यबाट समेत हटेका छन्। सहकारी ठगीका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दर्ता भएपछि सङ्घीय संसद सचिवालयले सोमबार लामिछानेलाई प्रतिनिधि सभा सदस्यबाट निलम्बन गरेको थियो। लामिछाने प्रतिनिधि सभा सदस्यबाट निलम्बनमा परेसँगै राज्य व्यवस्था समितिको सदस्य समेत नरहेको राज्य व्यवस्था समिति सभापति रामहरि खतिवडाले बताएका हुन्। लामिछाने राज्य व्यवस्था समितिका सदस्य थिए। मङ्गलबारको बैठकमा सभापति खतिवडाले सांसद पदबाट निलम्बित भएसँगै राज्य व्यवस्था समितिबाट समेत निलम्बित भएको बताएका हुन्। पुनर्निर्माण पश्चात धरहरा सशुल्क सञ्चालन भएको मङ्गलबार एक महिना पुगेको छ। यस अवधिमा प्रवेश शुल्क बापत 55 लाख रुपियाँ सङ्कलन भएको छ। गत मङ्सिर 9 गतेदेखि सर्वसाधारणलाई सशुल्कसहित खुल्ला गरिएको धरहराबाट सोमबारसम्ममा टिकट बिक्री बापत उक्त रकम सङ्कलन भएको हो। कामु आयोजना निर्देशक प्रकाश अर्यालले प्रत्येक बुधबार धरहरा बन्द हुने र अन्य दिन दैनिक 1200ले धरहरा चढ्ने गरेको जानकारी दिए। पछिल्लो समय छिमेकी मुलुकका पर्यटकहरू पनि धरहरा अवलोकन गर्न आउने गरेका छन्। धरहरा चढ्न प्रति व्यक्ति 200 शुल्क तोकिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिले 50% छुटमा धरहरा चढ्न पाउने व्यवस्था छ। सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेकका राष्ट्रलाई प्रति व्यक्ति 1000 शुल्क छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि पाकिस्तानका राजदूत एब्रार एच हस्मीले मङ्गलबार शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मङ्गलबार भएको उक्त भेटमा द्विपक्षीय सम्बन्ध र हितका विषयमा हितका विविध विषय व्यापार, पर्यटन, कृषि, नवीकरण ऊर्जा, विपद व्यवस्थापन, शिक्षा, संस्कृति आदिमा हुँदै आएको सहयोग आदान प्रदान अभिवृद्धि गर्ने विषयमा छलफल भएको थियो। प्रधानमन्त्री ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई सक्रिय बनाउन अध्यक्ष मुलुकका नाताले आफूहरूले पहल गरिरहेको र यसमा आबद्ध मुलुकहरूले रचनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। उनले कुनै दुई मुलुकबीच आपसी समस्या हुन सक्ने भए पनि त्यसको प्रतिकूल प्रभाव सार्क जस्ता क्षेत्रीय सङ्गठनमा पर्न नहुने उल्लेख गर्दै नेपालले सबैसँग मित्रता र छैन कसैसँग शत्रुता भन्ने भावनाका साथ सार्वभौम तथा स्वतन्त्र मुलुकका हिसाबले न्यायोचित राष्ट्रिय हितलाई ध्यानमा राखेर सम्बन्ध विस्तार र सहकार्य गर्दै आएको स्पष्ट गरे। सांसदहरूले नेपालको जलविद्युत क्षेत्रको विकासमा निजी क्षेत्रको योगदान महत्त्वपूर्ण रहेकोले थप प्रोत्साहन गर्ने नीति ल्याउनुपर्ने धारणा राखेका छन्। सिंहदरबारमा मङ्गलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति बैठकमा उनीहरूले यस्तो धारणा राखेका हुन्। विद्युत विधेयक 2080 माथि संशोधनकर्ता सांसदहरूसँगको छलफलका क्रममा उनीहरूले राज्यले जलविद्युत क्षेत्रमा निजी क्षेत्रको योगदानलाई भुल्न नहुने समेत बताए। दैलेखी सेवा समाजले मुलुकका विभिन्न विधाका 4 वरिष्ठ चिकित्सकलाई सम्मान गरेको छ। समाजले नेपालको चिकित्सा क्षेत्रमा दिएको योगदानको कदर गर्दै वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर भगवान कोइराला, वरिष्ठ क्रिटिकल केयर मेडिसिन विशेषज्ञ प्राध्यापक डाक्टर सुभाष आचार्य, क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण शाही र बालरोग विशेषज्ञ डाक्टर दिनेश कोइरालालाई स्वास्थ्य सेवा पुरस्कारबाट सम्मान गरेको हो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सम्मानित चिकित्सकहरूलाई पुरस्कारसहित सम्मान गरेका थिए। नेपालको उत्तरी नाका रसुवागढीबाट चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर मसान्तसम्मको 5 महिनाको अवधिमा आयात भएका मालसामानको मूल्य सार्वजनिक गरिएको छ। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर मसान्तसम्म कुल 124 अर्ब 42 करोड मूल्य बराबरको तयारी कपडा, विद्युतीय सामग्री, विद्युतीय सवारी साधन, जुत्ता, चप्पल, लसुन, स्याउ, ओखर जस्ता वस्तु आयात भएको रसुवा भन्सार कार्यालय टिमुरेले जानकारी दिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जले यस वर्ष बाँकेका 3वटा उद्योग विरुद्ध मुद्दा दायर गरेको छ। जिल्ला प्रशासन कार्यालय बाँकेमा खाद्य स्वच्छता तथा गुणस्तर ऐन विपरीत कार्य गरेको भन्दै सो मुद्दा दायर भएको हो। नेपालगञ्ज उपमहानगरपालिका 15 स्थित ड्यू ड्रिप ड्रिङ्किङ वाटर उद्योग निरीक्षणका क्रममा उद्योगले पिउने पानी उत्पादनमा मापदण्ड सम्बन्धी निर्देशिका 2074 विपरीत उद्योग सञ्चालन गरेको, नियमित पानीको परीक्षण नगरेको, उद्योग परिसर फोहोर राखेको पाइएपछि मुद्दा दायर गरेको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय प्रमुख प्रशान्त पोखरेलले जानकारी दिए। सो उद्योगसँग रु 4,50,000 मागदाबी गरिएको छ। प्रमुख पोखरेलले वाइके ड्रिङ्किङ वाटर उद्योग विरुद्ध अघिल्लो महिना मुद्दा दायर गरिएको बताउनुभयो। त्यसैगरी गत कार्तिक 25मा नेपालगञ्ज 18 स्थित क्वालिटी चाउमिन उद्योगले लेबल नलगाई चाउमिन बिक्री गरेको पाइएपछि खाद्य ऐन 2023 अनुसार तत्काल मुद्दा दर्ता गरिएको थियो। मङ्गोलियाको 60% भन्दा बढी भूभाग हाल हिउँले ढाकेको मौसम विज्ञान तथा वातावरणीय राष्ट्रिय एजेन्सीले जनाएको छ। मङ्गोलियाको कम्तीमा 64% क्षेत्र अब हिउँले ढाकेको छ, मौसम एजेन्सीले भनेको छ। देशका 21 मध्ये सोमबार बिहानसम्म 5 प्रदेशमा हिमपात जारी छ। मङ्गोलिया जाडोको निम्ति प्रसिद्ध छ। गत हिउँदमा देशमा 5 दशक यताकै सबैभन्दा बढी हिमपात भएको थियो। त्यसको कारण ठूलो बाढी आएको र लाखौं पशुधनको क्षति भएको थियो। यो हिउँदमा एसियाली देशका अधिकांश भागमा दीर्घकालीन औसतभन्दा चिसो तापक्रम बढ्ने मौसमविदले जनाएका छन्। साताको तेस्रो दिन मङ्गलबार शेयर बजार 14 अङ्कले बढेको छ। बजार परिसूचक 14.11 अङ्कले बढेको हो। समग्र बजार मापक परिसूचक 2626.31 बिन्दुमा कायम छ। यस दिन बजारसँगै 167 कम्पनीको सेयर मूल्य बढेको छ। 71 कम्पनीको सेयर मूल्य घटेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। आत्मनिर्भर लघुवित्त, गुराँस लघुवित्त, सामुदायिक लघुवित्तको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। म्याग्दी हाइड्रो, सप्तकोशी विकास ब्याङ्क, धौलागिरी लघुवित्त, जोशी हाइड्रो उच्च कमाउने शीर्ष स्थानमा रहे। बजारसँगै कारोबार रकम पनि बढेको छ। 5 अर्ब 20 करोड 22 लाख 63 हजार 38 रुपियाँ बराबरको 1 करोड 27 लाख 46 हजार 410 किता सेयर खरिद बिक्री भएको छ। समूहगत उपसूचकतर्फ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 2.32 र ट्रेडिङ 0.45 प्रतिशतले घट्दा बाँकी 11 समूहको सेयरको मूल्य बढेको छ। समूहतर्फ सबैभन्दा बढी विकास ब्याङ्कको सेयर मूल्य बढेको छ।
विकास बैंक समूह 1.75 र फाइनेन्स समूह 1.62 प्रतिशतले बढेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर कुशल मल्लले इन्टरनेसनल लिग T20 खेल्ने भएका छन्। उनलाई डेजर्ट भाइपर्सको टिमले तेस्रो सिजनका लागि अनुबन्धन गरेको हो। मल्ललाई नेदरल्यान्ड्सका अलराउन्डर बास डे लिडेको स्थानमा टिममा भेट्टाइएको हो। डे लिडे चोटका कारण प्रतियोगिताबाट बाहिरिएपछि टिमले मल्ललाई अनुबन्धन गरेको जनाएको छ। कुशल मल्ललाई अनुबन्धन गरेको बारे टिप्पणी गर्दै डेजर्ट भाइपर्स क्रिकेटका निर्देशक टम मुडीले कुशललाई डेजर्ट भाइपर्समा स्वागत गर्न पाउँदा खुसी लागेको प्रतिक्रिया दिएका छन्। मल्लले भर्खरै सम्पन्न नेपाल प्रिमियर लिग एनपिएलमा चितवन राइनोजको टिमको कप्तानी समेत गरेका थिए। उनको टिम चौथो भएको थियो। उनले प्रतियोगितामा 8 खेलमा 223 रन बनाउनुका साथै 9 विकेट पनि लिएका थिए। उनी T20Iमा सबैभन्दा छिटो अर्धशतक बनाउने नेपाली खेलाडी हुन्। उनले T20Iमा 47 खेलमा 917 रन बनाएका छन् भने 19 विकेट लिएका छन्। हवस् त, आजका लागि ब्यालेन्स न्युज यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट मार्फत जानकारी गराउनुहोला।